नेपालको राजनीति अब के होला, कुन बाटोमा जाला, यो सबैको चासो र चिन्ताको विषय बनेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मुस्ताङको भ्रमण गर्नुभएको छ। उहाँको यो भ्रमण आन्तरिक भनिएको छ। यद्यपि यो भ्रमणलाई शङ्काको दृष्टिकोणले हेरिएको छ। शेरबहादुर देउवा नेपाल जसरी फर्के, सरकारलाई जसरी खुला चुनौती दिए, यसका सङ्केत के हुन्, त्यो सँगसँगै हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा पनि सतहमा आएका छन्। यो पछिल्लो घटनाक्रमका सङ्केतहरू के हुन्, देशको राजनीति र अबको समीकरण कस्तो हुनेवाला देखिन्छ, यो हिन्दू राष्ट्र र राज संस्थाको जो मुद्दा छ यो टुङ्गो लाग्छ कि लाग्दैन, यसमा आन्तरिक र बाह्य चलखेलहरू के छन्, यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाली कङ्ग्रेसका एकदमै पुराना नेता, मन्त्री समेत भइसकेका व्यक्तित्व, सांसद समेत भइसकेका व्यक्तित्व विपिन कोइरालासँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको एउटा असाध्यै पुरानो नेता, नेपालको राजनीतिक उतार चढावलाई नजिकबाट निहाल्नु भएको छ, स्वयं तपाईँ भुक्तभोगी पनि, मन्त्री सांसद पनि भइसकेको तपाईँ व्यक्तित्व। नेपालको अहिलेको जो राजनीतिक सिनारियो देखिएको छ, अब के हुन्छ त राजनीति भन्ने सबैको ध्यानाकर्षण भएको छ, सबैको चासो चिन्ताको विषय बनेको छ। जसरी जेनजी आन्दोलनपछि दलहरू छिन्न भिन्न भए, नेपाली कङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा जो चाहिँ नेपाल छोडेर विदेशिन बाध्य हुनुभयो, भर्खरै मात्र केही हप्ता भयो, भर्खरै मात्र उहाँ नेपाल आउनुभएको छ। नेपाल आउँदा पनि बडो हर्षोल्लासका साथ आउनुभयो र अहिलेको वर्तमान सरकारलाई उहाँले चुनौती दिनुभयो सिधै रूपमा। राजा ज्ञानेन्द्रले नसकेको अरूले गर्न सक्छ। त्यसपछि नयाँ पार्टी कार्यालय चुनदेवीमा उहाँले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर भन्नुभयो। यो नेपाली कङ्ग्रेसभित्रको जो राजनीति छ, देशको सन्दर्भमा त आइहाल्छु। सुरुमा नेपाली कङ्ग्रेसको देउवा जुन परिस्थितिबाट देश छोड्नु परेको थियो र अहिले जसरी आउनुभयो, देउवाको नेपाल आगमन र उनको सिधा चुनौतीको सन्देश र सङ्केत के हो, त्यहाँबाट सुरुवात गरौँ।
कुरो के हो भने जेनजी आन्दोलनमा माओवादीले 10 वर्ष जनयुद्धमा पनि मुलुकको त्यति क्षति भएको थिएन। त्यो 2 दिने अझ 24 गते मुख्य त्योभन्दा बढ्ता क्षति भयो मुलुकको।
24 गते मुख्य
त्यो बेलामा माओवादीको टाइममा व्यक्तिसित चन्दा उठाउने, मार्ने, चन्दा दिएपछि धनी मान्छेलाई केही नगर्ने खालको थियो भने अहिले त मुलुकका राष्ट्रिय धरोहरहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन भनौँ न,
सर्वोच्च अदालत, संसद भवन, हजुर
सब तहस नहस भयो। त्यो अप्रिय घटना थियो। तपाईँहरूले पुराना दलहरूले यति पाप गरिसक्नुभयो, पापको घडा भरिसक्यो, अब छोड्नुहोस्, अहिले नचेते कहिले चेत्नुहुन्छ? तपाईँहरू चाहिँ नि मन्त्री प्रधान सब भइसक्नुभयो, तपाईँहरूलाई मुलुकले के दिएन, अब तपाईँहरूले मुलुकलाई दिने पालो आयो भनेर मैले बारम्बार संसारमा भन्दै आएको थिएँ।
भन्दै आइरहनु भएको थियो। हजुर,
तर उहाँहरूले त्यो देख्नु भएन, भोलि के हुँदैछ, हाम्रो पोजिसन के हो देख्नु भएन र नै त्यत्रो दुर्घटना भयो। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति समेत कहाँ लुक्नु पर्यो थाहा भएन। स्वयं शेरबहादुरजीको त्यत्रो अल्को पर्खाल, तारले घेरिया पर्खालबाट पनि जुलुस मानिसहरू प्रदर्शनकारी गएर र
प्रवेश गरे। त्यसपछि उहाँले रक्ताम्य भएर त्यही वालबाट चाहिने
अब मैले चाहिँ नि बुढाबुढी दुइटैको रक्त मुछेल छन्, अब सबै चाहिँ रेस्क्यु गरेर बसेका छन्। हुन त सुन्नमा आएको छ प्रधानमन्त्री ओलीजीलाई यहाँ मान्छे आइसके, सुरक्षाको थ्रेट छ भनेर उहाँले भन्नुभयो। ओलीजी नै भागाभाग थियो। त्यस कारण त्यो चाहिँ एउटा सम्मानित पाँचपल्ट प्रधानमन्त्री भएको काङ्ग्रेसको सभापतिमाथि त्यस्तो साङ्घातिक आक्रमण हुनु र अझ उहाँको श्रीमतीलाई पनि लछार पछार पार्नु, यो चाहिँ अमानवीय काम भयो। तैपनि अब साथी हो, मैले फोन
फोन गर्नुभयो त्यति बेला?
गरेँ।
उठो फोन?
उहाँ शेरबहादुरजीको राम्रो बानी के छ भने फोन उहाँ बोक्नुहुन्न।
हजुर।
उहाँको भतिजो पिए भानुले उठाए, ए तेरो जेठाबालाई कस्तो छ भने ठिक छ भनौँ, सुरक्षित राख है भने। पछि भोलिपल्ट पनि फोन गरेँ, भेट्न कहाँ बसेको छ त्यो ठाउँ मलाई बताइदेऊ भने रेस्पोन्स केही भएन। खैर जे होस्, मैले यहाँ चाहिँ यो जोड्न खोजेको के भने यही नयाँ बालेन सरकारले 3 चोटि 4 चोटि रेड कर्नर नोटिस जारी गर्यो, तर इन्टरपोलले त्यसलाई स्वीकृत गरेन।
हजुर। हजुर।
त्यस्तो भागाभागको स्थितिमा बाहिरिएको देउवाजीलाई तामझामसहित, प्रहरीको सेक्युरिटीसहित, स्कटिङसहित उनको निवासस्थान वासस्थानसम्म पुर्याउने काम भयो। सरकार त्यही छ, रेड कर्नर नोटिस जारी गरे पनि त्यही हो।
हजुर।
मुलुकभित्रै आउँदाखेरि पक्र नसक्ने स्थिति रहेछ। अब सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै कसरी यो रास्वपाको सरकार स्थापित भयो, पर्दा पछाडिको कसको खेल थियो, त्यस्तै शक्तिशाली नै ब्याकअप भएरै होला थुनथानको मेलोमेसो भएन। अब जहाँसम्म तपाईँलाई म हिन्दू हो, म स्वत म बाहुन छेत्री हिन्दू हो, बाहुन छेत्री नछेत्री नेपालका मानिसहरू by birth they are Hindu Sanatani. अब यहाँ आउने आगमन गर्दाखेरि कसलाई म हिन्दू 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 भनेपछि प्रभाव पार्ने हो, त्यही काम गरे हो कि?
के लाग्छ तपाईँलाई देउवाले म हिन्दू हुँ हिन्दू हुँ भन्नुको अर्थ नेपाललाई हुन त केही समय अगाडि कङ्ग्रेसको चाहिने महासमितिले हिन्दू राष्ट्रको मुद्दा पनि त्यहाँ पारित गरेको थियो, अगाडि बढाएको थियो।
त्यो त मै समेत प्रस्तावक भएर कतिपल्ट गोदावरी समेतमा अहिले शङ्कर भण्डारीले त्यहाँ कुरो उठाइरहेछ नि, त्यो प्रसङ्ग पनि पर्यो।
हजुर। हजुर।
त मैले तपाईँलाई सन्दर्भ जोड्नु खोजेको के भने सारा त्यो बेला पनि एड्रेस हुन्छ भन्नुभयो उहाँहरूले, पार्टीले, तर ग्रहण गरेको थिएन नि। अहिले के त्यस्तो विषम परिस्थिति भयो, नगरी नहुने गर्नुभयो, त्योसम्म पनि म धेरै अनुचित ठान्दिनँ भन्नुभयो। र त्यसैले म यो दरबारतिरको पनि यसो हेर्छु, बालेन शाहले राज संस्था ल्याउँछ। अब
दरबारतिरकोबाट?
को त्यो विश्वास थिएन त, बालेन सरकार आएपछि अब राजा पनि आउँछ भन्ने खालको थियो नि
हजुर। प्रयास पनि भएको भन्ने हल्ला पनि थियो भित्र।
होइन, पहिला त्यो माहौल थियो।
हजुर।
जब यो संविधानप्रति प्रतिबद्ध छु, दायाँ बायाँ हुँदैन भनेर बालेनजीले बोलेपछि त्यो स्टप भयो होला। त्यस्तै अब कति पत्रकारहरूले म्याजिक लिएर शेरबहादुरजी आउँदै हुनुहुन्छ, राजतन्त्र पुनर्स्थापना गर्नुहुन्छ भनेर पहिल्यै पनि हाम्रो पी खरेलजीहरू त भन्दै हुनुहुन्थ्यो नि त, होइन?
हजुर हजुर।
त्यो भए त म खुसी भइहालेँ यदि उहाँले
म्याजिकै लिएर आउनुभयो, जादु नै लिएर आउनुभयो भने।
जादु लिएर आएर राजतन्त्र ल्याउनुहुन्छ भने सबभन्दा मभन्दा खुसीको हुन्छ र जो म 63 सालदेखि नै चाहिन्छ भने हो।
हजुर हजुर। शेरबहादुर देउवालाई चाहिँ तपाईँले नजिकबाट कसरी चिन्नुहुन्छ? उहाँ हिन्दू राष्ट्र राज संस्था पक्षधर हो कि विपक्षधर हो उहाँ?
सुन्नुहोस्, हामी सबै संवैधानिक राजतन्त्रको पक्षधरै हो।
As a whole Nepali Congress
3 साल as a whole 64 साल असोज 8 गते काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा प्रजातान्त्रिक काङ्ग्रेस शेरबहादुरको र गिरिजा प्रसादको काङ्ग्रेस मिलाएर कृष्णजीले मिलाएर विलय भएपछि त्यही दिन हामी गणतन्त्रप्रति अब निरपेक्ष छौँ, गणतन्त्र पनि मा पनि हामी जान सक्छौँ भन्ने खालको महासमिति दुईटा पार्टीको बैठकमा भयो। त्यही दिन कृष्णजीले बडो भारी मनले आफैले संस्थापन गरेको पार्टीलाई भारी मनले आज म छोड्दैछु, किनभने नेपाली कङ्ग्रेस गणतन्त्रमा गयो। राजतन्त्र सहितको प्रजातन्त्रको लागि हामीले काङ्ग्रेस बनाएको हो। महान नेता बीपी र गणेश मान्जीलाई स्मरण गर्दै आजदेखि मैले काङ्ग्रेस परित्याग गरेँ। र एउटा उहाँकै हस्तलिखितको जो पर्चा मसित अहिले पनि छ, त्यो त्यहाँ बाँडेर उहाँ भन्नु भएन, हामीलाई बोल्न दिइएन। त्यसैले अब राष्ट्रिय अन्तर्राष्ट्रिय के परिस्थिति भयो, अघिल्लो रात संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र विश्वास गर्ने काङ्ग्रेस भोलिपल्ट बिहान एकैचोटि गणतन्त्र भयो। अब त्यसमा को भयो को भएन, स्वयं गिरिजा प्रसादै प्रस्तावक भएर राजतन्त्र फ्याँक्ने काम भयो।
भयो।
शेरबहादुर अहिलेको राष्ट्रपति, यी मन्त्री फन्त्री सबै त सबै पिछलगु हुन्, सबै मतियारै हुन्।
हजुर हजुर
त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल भएर राज संस्था गएको हो। अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नभई हाम्रो मात्रै हुती र बुताले राजतन्त्र आउने होइन, हाम्रै हुतीले पनि आउँछ।
हजुर।
कस्तो भनेदेखि 46 सालको जस्तो जनदबाब पर्यो भने, 62 63 जस्तो माओवादी समेत सम्मिलित जो राजा हटाउनु बेलाको आन्दोलन थियो, त्यस्तो भएमा बाहेक चाहिँ बाहिरिया परिस्थिति अनुकूल नभइकन राज संस्था आउँदैन भन्ने मेरो चाहिँ।
अहिलेको परिस्थिति तपाईँ के देख्नुहुन्छ? राज संस्था फर्कनको निमित्त राष्ट्रिय र अन्तर्राष्ट्रिय अनुकूलता निर्माण भएको हो अहिलेको परिस्थिति अथवा के हो यो?
अहिले सबभन्दा पहिला हेर्नुहोस्, पहिला मैले सुरु राज संस्थाको भन्दा भन्दा त सयौँ गुणा वातावरण बन्या हो राष्ट्रिय रूपले। तर हाम्रो नेपालको अनुभव छ, राष्ट्रिय परिवेशले मात्रै निर्धारण गर्दो रहन्छ।
अन्तर्राष्ट्रिय परिवेश अहिले के देख्नुहुन्छ त?
को पनि
मैले यसमै जान खोजेको।
अहिले पनि
हजुर, राष्ट्रिय परिवेश त छ,
होइन, राष्ट्रिय परिवेश राज संस्था आउनै पर्छ, भावभूमि तयार भएको छ
त्यो कङ्ग्रेस पक्षधर मात्र हो कि त्यसमा कम्युनिस्टहरू पनि छन्?
होइन, कम्युनिस्ट पनि छन्, यहाँ मसित यहाँ कुरा हुन्छ, सबै छन्।
कम्युनिस्ट पनि छन्। ए
तर अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल हुँदाखेरि राज संस्था आए पनि त टिक्न सक्दैन नि त। जस्तो तपाईँलाई उदाहरण भनौँ, दुईवटा ज्वलन्त उदाहरण भन्छु म। 7 सालमा 4 वर्षीय ज्ञानेन्द्र सरकारलाई त्रिभुवन सपरिवार दिल्ली गएपछि मावलामा छुटेको माइलो नाति ज्ञानेन्द्रलाई मोहन शमशेरले राजा बनाए। सबैले मान्यता दिए है, भारतले दिएन। भगौडा त्रिभुवनलाई नै काङ्ग्रेसले बोकेर लिएर आयो एउटा त्यो। अर्को 31 सालमा राज्याभिषेक राजा वीरेन्द्रको हुँदा सारा विदेशी पाहुना अतिथि विशेष अतिथिहरू सब आएको थिए। शान्ति क्षेत्र प्रस्ताव राजा वीरेन्द्रले राखे। 116 मुलुकले समर्थन गरे। भारतले समर्थन नगर्दाखेरि के भयो, रुसले पनि फिर्ता ल्यायो, कसैले पनि त्यो त्यसै भाषण छैन।
त्यसैले what counts is international recognition, अन्तर्राष्ट्रिय मान्यता, खास गरी अझ छिमेकीको भयो भने राजतन्त्र हामीले ल्याए पनि टिक्ने भयो, हो कि भएन भने त 7 साल र 31 सालको उदाहरणले त सम्भव देखिएन नि त।
हजुर,
त्यसैले मुलुकको परिस्थिति पनि मा ठिकै जस्तो देखिन्छ राज संस्थाको पक्षमा, तर अन्तर्राष्ट्रिय परिस्थिति अझै अनुकूल भए जस्तो मलाई लाग्दैन।
अझै अनुकूल भइसकेका छैन।
मलाई लाग्दैन।
शेरबहादुर देउवा चाहिँ नेपाल किन आए त? त्यो हर्षोल्लासका साथ सरकारलाई च्यालेन्ज गरेर अनि हिन्दू राष्ट्रको कुरा किन उठाइरहेका छन्?
म वैदिक सनातनी हुँ, सनातनी हुँ भने हो,
त्यो भन्न आवश्यक थियो र त्यो कसलाई प्रमाणित गर्न खोजेको भन्ने प्रश्न त आयो नि त।
होइन? सुन्नु न, त्यसैले यो हामी हाम्रै राजनीतिबाट चल्न छोडेको 40-47 सालदेखि नै हो। बहिरियाको माने अघोषित नियन्त्रित अस्थिरताको शिकार त हामी 7 सालकै दिल्ली सम्झौतादेखि भएका हौँ, तर अलिकति पर्दाभित्रै थियो त्यो बेला 46देखि। अब 46को 63को बाहिरिया प्रभाव र दबावमा भएका आन्दोलन हुन्। त्यसैले अहिले चाहिँ शेरबहादुरजी भन्नुहोस्, 46 सालको भन्नुहोस्, 63को गणतन्त्र ल्याउने आन्दोलन भन्नुहोस्, यो प्रायोजित बाहिरियाको चलखेलको हामी गोटी मात्रै हो
हजुर, त्यो अहिलेसम्म निरन्तर जारी छ।
छ। त्यसैले जहाँसम्म राजाको प्रश्न छ, यो जेनजी आन्दोलनको उथलपुथलमा पनि आर्मी नै किम कर्तव्य विमूढ थियो नि त। अब बाहिर चर्चा आएको मलाई आधिकारिक थाहा छैन। दलहरूको बिचमा राष्ट्रिय सहमति भयो भने मात्रै राजतन्त्र पुनर्स्थापना हुन्छ, म आउने हो। दलहरूबिच सहमति भएन भने म आउन्न भनेर राजाले भने भन्ने कुरा बाहिर आएको थियो।
राजालाई चाहिँ प्रस्ताव पनि गएको, तर राजाले चाहिँ त्यो उत्तर फर्काउनु भयो भन्ने कुरा छ।
होइन, राष्ट्रिय सुन्नुहोस् न, राष्ट्रिय सहमति यति मार्मिक शब्द छ जसको क्वाइन चाहिँ 33 साल पुस 16 गते भारत निर्वासनबाट नेपाल आउँदा बीपी कोइराला भने हो। राष्ट्रिय सहमति चाहिन्छ जनशक्ति र राजशक्तिको बिचमा, अनि मात्रै मुलुक जोगिन सक्छ। राज संस्थाले मात्रै पनि सक्दैन, हामी जनताले मात्रै पनि सक्दैनौँ। दुइटै लोकप्रिय तागत, राजकीय शक्तिको त दुइटै चाहिन्छ भन्नुभएको थियो। अहिले पनि झन् सान्दर्भिकता बढेको छ। अहिले त सबै यहाँ भएका मुलुकका चाहिँ दलहरू, व्यक्तिहरू, संस्थाहरू सबको बिचमा सहमति आयो भने विदेशले पनि खेल्न पाउँदैन। आन्तरिक रूपले हामी एक भयौँ भने, तपाईँलाई मैले पहिला पनि भने हुँला, तपाईँ दुईवटा उदाहरण मात्रै भन्छु म। कर्णसिंह आउनुभयो 63 सालमा, आन्दोलन उत्कर्षमा पुगेको बेला राजीव गान्धीको, मनमोहन सिंहको उसको विशेष दूत भएर त्यो बेलामा राजाले बहुदलीय व्यवस्था घोषणा गरे 8 गते। तर सात दलले मानेन। यत्रो हताहत भएको छ, सरकारबाट तिनीहरूप्रति संवेदना प्रकट भएन। युरोप, अमेरिका, भारत सबले स्वागत गरेका थिए, तर राजाले फेरि गिरिजाप्रसादका तयार भएको सात दल र राजाको बिचको सहमति भएको दस्तावेज राति 11 बजे राजाले पढे। दल मिल्दा त बाहिरियाले समर्थन गरे या विरोध गरे के हुँदो रहेछ, एउटा उदाहरण। अर्को उदाहरण तपाईँलाई म यहीँ नेपालकै भन्छु। 72मा 3 गते संविधान जारी हुँदा गणतन्त्रको असोज 3 गते
असोज 4 गते।
3 गते जारी हुँदा अहिलेका परराष्ट्र मन्त्री भारतका त्यो बेला परराष्ट्र सचिव थिए, प्रधानमन्त्री मोदीका विशेष दूत भएर आएका थिए। त्यही रोक्नलाई ए तराईको पनि सेन्टिमेन्ट छ, सबैले विचार गर्नुपर्छ, अहिले घोषणा नगरौँ भनिरहेको थिए। तर काङ्ग्रेस, एमाले, माओवादी अर्थात् सुशील कोइराला, प्रचण्डजी, ओलीजी मिलेर संविधान जारी गरे, भारतको इच्छाको विपरीत। आफ्नै मुलुकभित्रका शक्ति तागत मिल्यो भने बाहिरको नै मुख ताक्नु पर्दो रहेछ त। यद्यपि त्यो संविधानको म अहिले पनि विरोधी हो, म सङ्घीयता गणतन्त्रकै विरोधी हो, तर पनि आउनु त आयो नि। हो, त्यसैले हामी चाहिँ बाहिरिया दबाब र प्रभाव झेल्नलाई 7 सालकै क्रान्तिदेखि अभिशप्त छौँ। अलिकति लोकप्रिय नेताहरू प्रधानमन्त्री भए बेला त्यो ओझेल पर्छ। जो लोकप्रिय छैन, जो झुटको खेती गर्छ, जो कमजोर प्रधानमन्त्री छ वा सरकार छ, त्यस्तो तरल अवस्थामा विदेशीले खेल्ने हो।
हजुर, अहिलेको अवस्था तरलबाट अलिकति ठोस भएको त्यस्तो देखिन्छ कि देखिँदैन?
होइन।
र अबको राजनीतिक समीकरण अलिकति फरक देखिन्छ अब?
सबभन्दा चिन्ताको कुरो के भन्नुहुन्छ भने जुनसुकै मान्छेले पनि नेपालीले सञ्चालन गर्यो भने म काङ्ग्रेसको नाताले काङ्ग्रेसै हुनुपर्छ भन्दिनँ। राम्रो घटना नराम्रो घटना जेसुकैबाट होस्, जेनजी आन्दोलनपछिको प्रचण्ड बहुमत झन्डै 2/3 यो सरकार भित्रै मतभेद नहोस्। अहिले पनि छताछुल्लो छ नि त, पार्टी सभापतिको लाइन एउटा छ, प्रधानमन्त्री अर्को छ, पार्टी कार्यालय प्रधानमन्त्री जानुहुन्न, मन्त्री छनौटमा पार्टीसित सल्लाह कम, आफ्नै निर्णय दर्ता गर्नुहुन्छ, यो छ नि विवाद।
हजुर हजुर,
यो नआओस्। हामी कति अस्थिर राजनीति झेल्ने, कम्तीको यो सरकार 5 वर्ष टिक्नुपर्छ। 5 वर्ष टिकेपछि त्यो सरकारले राम्रो गर्छ कि नराम्रो गर्छ रिजल्ट आउँछ, होइन? अहिलेसम्मको दुर्दशा के छ? 6-6 महिना, 8-8 महिना, 1-1 वर्ष बागभन्डा त्यो चलो टिकोस् भन्ने म चाहन्छु। टिक्ने नटिक्ने चाहिँ उहाँहरूको कारबाहीको कुरा छ। अब हेर्नुहोस्, अब हामी धेरै फु फु गरेर चल्नुपर्छ। परराष्ट्र सम्बन्धमा हामी चुकिसकेका छौँ। कहिले भारतको सरकार जस्तो, कहिले अमेरिकाको जस्तो, कहिले चिनतिर टिल्ट भएको सरकार जस्तो, नेपालको सरकार जस्तो हुनुपर्छ। अब हाम्रो नेपालको राजनीतिक राजनीतिक अवस्थितिले बडो सन्तुलित संयमित परराष्ट्र नीति हुनुपर्छ। हर मुलुकसित राम्रो सम्बन्ध हुनुपर्छ। एउटा त्यस्ता गतिविधि हाम्रो कारणले चिनमा को मनमा चिसो पस्ने, कुनै गतिविधिले भारतको मनमा चिसो पस्ने, कुनै कारणवश वेस्ट या त तीन शक्तिको खेल छ, वेस्ट नर्थ साउथ। त्यसले सबैको मनमा सबैलाई यो ढुक्क हुनुपर्छ कि यी सबै मुलुकहरूको राष्ट्रिय सुरक्षा नेपालबाट खतरा छैन, हामी सबैसित मित्रवत व्यवहार गर्छौँ भने त्यसको असंलग्न परराष्ट्र नीति, तर क्रियाशील परराष्ट्र नीति, गल्ती भएकोलाई गल्ती, ठिक भएकोलाई ठिक बोल्न सक्ने हैसियतको फरेन पोलिसी नेपालको चाहिन्छ। तर त्यो चाहिँ नि 62-63 देखि नै छैन। र अहिले पनि मेरो शुभकामना छ अहिलेको सरकारले गरोस्।
ठिक छ, यो शुभकामना त भयो, तर सरकार अगाडि बढ्ने नबढ्ने भन्ने विषय, उनीहरूको काम कारबाही देशको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले ती कुराहरू निर्धारण गर्लान्, कहिलेसम्म जाला त्यो समय परिस्थितिले पनि देखाउला। अबको समीकरण अलिकति मिन ढङ्गबाट कुराकानी गरौँ न।
होइन, सुन्नुहोस्,
सञ्चार माध्यममा अहिले के कुरा आइरहेका छन् भने केही सूचनाहरू पनि आइरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह भर्खरै मुस्ताङको भ्रमण गरेर पनि फर्किनु भएको छ। अब उहाँको मुस्ताङको भ्रमण के हो भन्नलाई आन्तरिक भनिएको छ, तर के प्रयोजनको लागि उहाँ जानुभएको त्यो कुरा बाहिर आएका छैनन्। विभिन्न कोणबाट टिक्का टिप्पणी भइरहेको छ। खास गरी भाद्रदेखि मङ्सिरसम्म यहाँ अर्को खालको उथलपुथल हुन सक्ने सङ्केतहरू पनि, त्यस्ता विश्लेषणहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। तपाईँको दृष्टिकोणबाट अबको राजनीतिक समीकरण कस्तो देख्नुहुन्छ?
एउटा तपाईँलाई म के भन्छु भने निस्वार्थसित बाहिरिया मुलुकको मित्र राष्ट्रहरूको सहयोग दिन्छन् भने नेपालले ग्रहण गरेकै हो 50 सालदेखि नै अमेरिकाको।
ठिक छ, अहिलेको परिस्थितिमा जाउँ न, हामी 50 2007 सालमा नजाउँ न।
तर सुन्नुहोस्, होइन, ग्रहण गरे हो, तर तपाईँलाई अन्त धेरै टाढा जानै पर्दैन। कति सरकार फेरियो, कति प्रधानमन्त्री भए, दलाई लामाको बधाई आएको थियो। अलिकति शङ्कास्पद कुरा चाहिँ यहाँ छ, दलाई लामाको त्यो आउनु शुभकामना, त्यो सर्ट लगाएका मानिसहरू त्यही 24 गते चलबल भर्ता हुनु र अब क्याबिनेटको पनि निर्णय नभइकन सुरक्षा संयन्त्रलाई पनि प्रहरीलाई बाहेक के थाहा नदिकन प्रधानमन्त्री भने त देशको मियो हो नि। फेरि अहिले मुस्ताङ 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 भनेपछि तिब्बती खम्पाली विद्रोहदेखि नै अलिकति बढ्ता चर्चित ठाउँ हो नि त, संवेदनशील। त्यस्तो ठाउँमा जानु, मान्छेलाई तर्क वितर्क गर्ने शङ्काको लाभ चाहिँ नि मिलिया छ। त्यसरी ती उत्तरतिरका लक्षित गतिविधिले कतै हाम्रा क्रियाकलापले चीनलाई बढ्ता संवेदनशील, वर्तमानमा चिसो पछि व्यवहार भएको छ कि त्यतापट्टि यो सरकारले ध्यान दिनै पर्छ। मैले तपाईँलाई भनेको छु बारम्बार, उत्तर होस् दक्षिण होस्, एकदम फु फु गरेर हामी चल्नुपर्छ। वैदेशिक सम्बन्ध दुवैतिर बिगार्न हुन्न। म चाहिँ नि मुलुकको स्थायित्व स्थिरता चाहने हुनाले यो सरकार पनि सतर्क रहोस्, मुलुकको भू राजनीतिक संवेदनशीलतालाई ध्यानमा दियोस् भन्ने मात्रै त्यो ध्यान आकर्षण गर्नु खोजेको
के हुन्छ, सरकार टिक्छ कि टिक्दैन? अलिकति खुलेर कुराकानी गरौँ न।
होइन। सरकार टिक्न त उसैको आन्तरिक रूपले पार्टीभित्रको एकता चाहिँ भयो भने,
के छ, पार्टी पार्टी जस्तो छ कि त्यो पार्टी ग्याङ जस्तो छ?
सुन्नु न, यत्रा वर्ष 7 सालदेखि गरेका हामी त पार्टी पार्टी जस्तो भएनौँ, सबभन्दा पुरानो दल हो होइन, होइन?
हजुर हजुर,
अब कम्युनिस्टहरू त झन् कान्छा, झन् माओवादी झनै कान्छा, यिनीहरू त अस्तिका भनेदेखि पार्टी पार्टी जस्तो हुनु पर्यो। तर पनि उनीहरूभित्रै
पार्टी पार्टी जस्तो छ कि छैन तपाईँहरूको दृष्टिकोणबाट?
होइन होइन, सुन्नुहोस् न, तपाईँलाई त्यही राजसभाका सांसद नै विपक्षी दल बोल्या हो कि उनीहरू बोल्या हो थाहा छ?
एउटा नीति सिद्धान्त। हजुर, मैले त्यही कुरा तपाईँलाई सोध्दैछु।
हो
तपाईँ त एउटा पुरानो परिपक्व नेता हो, पार्टी त्यसरी चल्छ? पार्टीमा जस्ता मानिसहरू सभापति छन्, उपसभापति छन्, अनि पार्टी एउटा, प्रधानमन्त्रीको लाइन अर्को, पार्टी त्यस्तो हुन्छ भन्न खोजेँ मैले।
त्यसैले त्यही मैले भने विपक्षीको भूमिकै अहिले उनीहरूकै दलबाट आइरहेछ, जो आउनु हुँदैन। संसदीय व्यवस्था होइन हो आखिर,
मैले तपाईँलाई सिधा सोधेको, राष्ट्रिय स्वतन्त्र पार्टी पार्टी नै हो, त्यो एउटा नीति सिद्धान्त चरित्रमा आधारित हो।
होइन। पार्टी इन मेकिङको अवस्थामा छ, पार्टी भइसकेको छैन।
पार्टी होइन, पार्टी नै नभइकन प्रधानमन्त्री कसरी बन्छ त?
पार्टी बनाउने अवस्थामा होइन होइन होइन, पार्टीको नर्म्स, विधि विधान, कल्चर के कस्तो हुन्छ त्यो चाहिँ सिक्ने बाँकी छ उनीहरूले।
चुनाव कसरी जित्छ त? पार्टी त बन्यो, तर सरकारमा पनि गयो, 2/3 बहुमत पनि आयो,
आयो दुई तिहाईको बहुमत पनि 15 सालको चुनावमा काङ्ग्रेसको आएको थिएन, योभन्दा बढ्ता थियो। यो त अझ एक दुई भोट पुगेको छैन।
दुई सिट कम छ।
त्यसैले 15 सालमा त बहुमत थियो नि त, 109 74 सिट थियो। त्यसकारण टाउका गरेर बहुमत छ भनेर मात्रै हुँदैन।
केले हुन्छ त यो?
त्यो होइन, त्यो चाहिँ के छ भने एक ढिक्का पार्टी राखेर जनतालाई डेलिभरी दिने काम मात्रै गर्यो भने यसले 5 वर्ष कसैले हलाउन सक्दैन।
उनीहरूले
त्यो
जनताको डेलिभरीको कुरा गर्नुभयो नि, झन्डै 2/3 बहुमत छ। यो सरकारलाई जनताको डेलिभरी गर्न कसले रोक्या छ त?
होइन, धेर थोर गर्दै पनि छ, त्यो पनि पोजिटिभ साइड पनि हेरौँ। तर जति एक्सपेक्टेसनले मान्छे दिँदा थिए नि त पुराना दलसित आजित भएर, त्यो ढङ्गले अघि बढ्न चाहिँ सकेका छैन।
केले रोक्या छ उनीहरूलाई?
यिनीहरूको काम कारबाही के भने अलिक ठेप्लोपन, अलिक उत्तौलोपन, अपरिपक्वता र खारिएका जानेका बुझेका मानिस ब्युरोक्रेसी सब हटाउने, नयाँ नयाँ मान्छे नयाँ ल्याउने, आखिर उनीहरूको जे अनुभव छ त्यसलाई उपभोग पो गरेर जानुपर्छ होइन?
विरोधाभास भयो नि त तपाईँको भनाइ।
होइन, त्यसै
जस्तै मैले भन्न खोजेको, तपाईँले राम्रा काम पनि गरिरहनु भएको छ भनेर भन्नुभयो। जनताको दृष्टिकोणबाट हेर्दा पार्टीका सबै मानिसलाई त्यो ब्युरोक्रेसीबाट पनि हटाउनुपर्छ, विभिन्न सबै निकायबाट हटाउनुपर्छ। त्यो काम सरकारले गरिरहेको छ, त्यो कामलाई जनताले वाहवाही भनिरहेका छन्, राम्रा काम गरिरहेका छन्, कोसिस गरिरहेका छन् तपाईँले भन्नुभयो, तर त्यो चाहिँ गलत भयो भनेर तपाईँले भनिरहनु भएको छ।
होइन त्यो सुन्नुहोस् न, म तपाईँ र मेरो र तपाईँको कुरा बाझो। राजनैतिक नियुक्ति भएका न्यायाधीश हुन्, यो संवैधानिक अङ्गका प्रमुख हुन्, राजदूतहरू हुन्, त्यो चाहिँ नहोस् भनेर यसले कदम चाले राम्रो छ। तर ब्युरोक्रेसी त बेग्लै हो नि, त्यो त स्थायी सरकार हो नि, त कसैको निगाहबाट होइन।
तर नेपाल
लोकसेवा आयोग पास गरेर आएका अनुभवी खारिएका मानिस, गिरिजाप्रसाद कोइरालाले पनि त 46, 47, 47, 48 सालमा 58 वर्ष 30 वर्ष गरेर हटाउनु भयो नि त।
हजुर,
आखिर मुख्य सचिव समेत करारमा ल्याउनु पर्यो त्यो बेला। त्यसैले अब सङ्ख्या घटाउने ठिकै छ। पहिला पहिला मान्छेलाई धेरै यो सरकारमाथि भर थियो, यो रवि लामिछानेले त बोलेको थिए नि त सङ्घीयता खारेज, त अहिले त्यो कुरा बोल्न सकेका छन्? छैनन्।
सङ्घीयता त चाहिन्छ भनिराखेका छन् अहिले।
अब त खर्चिलो बेसी कहाँ केमा भएको छ अहिले? प्रदेश सांसदको सङ्ख्या अब कटौती चाहिँ
होइन, के चाहिँ तपाईँहरूले यो सरकार नै काम लाग्दैन, सिस्टम नै काम लाग्दैन, जो आए पनि उनीहरूले राष्ट्र र जनताको उत्थान गर्न सक्दैन भनेर प्रश्न भन्नु पर्यो। होइन भने अब सरकार 5 वर्ष पनि टिकोस् भनिरहनु भएको छ, काम हेर्दाखेरि विरोधाभास छ।
होइन। सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु, होइन तपाईँले यो सरकारले प्रदेश खारेज गर्न सक्दैन
अलिक प्रश्न भन्नु पर्यो तपाईँले। गर्छु पनि त कहाँ भनेको छ त उसले?
होइन,
प्रदेश त प्रदेशलाई, सङ्घीयतालाई हामी अझ मजबुत बनाएर लान्छौँ भनिराखेका छन्।
नारा त हो त। त्यसैले अनि केही तात्विक असर त केही भएन मुलुकको गरिब।
अनि के अपेक्षा, अनि यो सरकारबाट के अपेक्षा गर्नु भएको छ र तपाईँले 5 वर्षसम्म टिकोस् भनेर आशीर्वाद दिइरहनु भएको छ?
सुन्नुहोस् न, होइन सुन्नु, 5 वर्ष टिक्री त बहुमत छ, टाउका गन्दा बहुमत छ, यही सिस्टम
अब बहुमतले मात्र पनि टिक्दैन, 15 सालको उदाहरण तपाईँले दिनुभयो।
होइन। बुझेँ मैले, होइन बुझेँ, त्यो बेला राजाले कु गरेको थियो, या त कोही छैन,
फेरि अब कसले गर्छ त कु? राजा त छैन त अहिले।
कु कसैले गर्दैन, आफ्नै अन्तर्कलले सिद्धिने बाहेक कसैले हटाउन सक्दैन गणितीय रूपले। तर 2/3 चाहिन्छ संविधान संशोधन गर्न, लोयर हाउस अप्पर हाउसको पनि सहमति चाहिन्छ। यी विधि विधान अहिले अप्पर हाउसमा एक छ, अप्पर हाउसमा पनि एक सिट छैन यिनीहरू।
भनेको के सरकार, मैले तपाईँसँग सिधा प्रश्न सोधेको, बालेन नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, यद्यपि प्रधानमन्त्री पार्टीभित्रबाट परिवर्तन हुन सक्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार 5 वर्षसम्म टिक्छ कि टिक्दैन?
टिक्नुपर्छ, टिक्छ टिक्दैन, उनीहरू फुटेनन् भने टिक्छ
फुट्ने सङ्केत वातावरण देखिन्छ कि अझ मजबुत भएर जाने वातावरण देखिन्छ?
होइन। 10-20 सांसद जो उत्तौला छन् नि, एकदम तल आउनै पर्ने खालका
हजुर, 10-20 सांसद त त्यहाँबाट उछिटिएर बाहिर गए पनि केही पनि हुँदैन
पनि केही हुँदैन। तर सभापति र प्रधानमन्त्री बिचको सहमति चाहिँ टुट्नु भएन। न त यो जाने अर्को 6 महिना अर्को आउने अरू, अनि यो अहिले सरकार आएको औचित्य के भयो त होइन?
देखिन्छ के त?
त्यो पुराना दलहरूको गठबन्धन 6 महिना 8 महिना 1 वर्ष थियो नि त, त्यही रोटेसन जाने भए त यसको उपादेयता केही छैन
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले राजा र हिन्दू राष्ट्र नल्याउने चाहिँ पक्का भयो।
होइन। उनीहरूले ल्याउँदैनन् त्यो पक्का भयो, देखियो घोषित रूपले।
हजुर।
अर्को कुरा उनीहरूले चाहँदैमा ल्याउन पनि सक्दैनन्, एउटा वातावरण बन्ने मात्रै हो। किन सक्दैन भने संविधानै बाधा छ, 2/3 कुरा छ, त्यो 2/3 तल्लो सदनमा मात्रै पुगेर भएन, माथिल्लो सदन पनि चाहिन्छ। जुन माथिल्लो सदनमा त राज्यसभाको एकजना पनि छैन। त्यसैले उनीहरूले चाहना राख्नु एउटा पोजिटिभ कुरा हो, तर अहिले कार्यान्वयन हुँदैन। संविधानलाई
केसम्म गर्न सक्छ यो सरकारले? 2/3 नजिकको सरकारले केसम्म गर्न सक्छ?
2/3 सरकारले जस्तो कर्मचारी कटौती गरेछ
ठिक हो त्यो?
होइन, कटौती गरे ठिकै हो, तर अहिले बाल्ने सरकारका सल्लाहकारलाई नेपालको संविधानले चिन्छ हो किन?
हजुर। चिन्दैन?
चिन्दैन। कसलाई चिन्छ?
कसरी चिन्दैन?
बालेन सरकारका मन्त्रीहरूलाई चिन्छ। कसलाई चिन्छ? सरकारको ब्युरोक्रेसीलाई चिन्छ। तर अहिले तपाईँलाई बाहिर चर्चामा आएअनुसार सचिवालय छ नि, घटाउने भन्छन्, मन्त्रीको सङ्ख्या त घटायौँ भन्छन्, प्रधानमन्त्रीका 27 जना, अर्को मन्त्रीका 17 जना, ती सल्लाहकार भन्ने जो छ नि, जो निर्णायक भूमिका छन्, उनीहरूको कन्स्टिट्युसनल हैसियत केही छैन, उनीहरूले कहीँ जवाबदेही लिनु पर्दैन।
हजुर।
हो, त्यस्तो चाहिँ काम यो सरकारले रोक्नुपर्छ।
तर झन् बढाइराखेको छ,
बढाइरह्यो भने उनीहरूलाई नै नोक्सान हुन्छ, त्यो बुझ्नुपर्छ उनीहरूले।
त्यो बुझ्या छैनन् होला र?
होइन, जनमत त आइरहेछ त्यसको खिलाफ होइन, हामीले त्यही देखेको भन्ने हो, त्यो गल्ती हो।
कोर्स करेक्सनको सन्दर्भमा चाहिँ के हुन्छ त? यो नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरू जसरी लागेका छन्, उनीहरूले त यतिसम्म भनिरहेका छन् गृह जिल्ला झापा गए, यो चाहिँ एउटा षड्यन्त्रपूर्वक नक्कली चुनाव गराइयो, बालेनहरूलाई खडा गरियो, ल्याइयो, अवैधानिक हो यो, योसम्म उनीहरूले भनिरहेका छन्। अब कङ्ग्रेसको भूमिका पनि तपाईँले देखिरहनु भएको छ।
ए तपाईँ सुन्नुहोस्, म त्यसमा प्रश्न के छु भने जुन ढङ्गले आयो, जुन ढङ्गले चुनाव भयो होइन, चुनाव सरकार भयो, त्यो बेला आर्मी नै प्रिभेल गर्यो, यी सबैका बावजुद पनि सुशीला कार्कीको सरकारले गराएको चुनावमा हामी सबै भाग ल्याएन हो नि।
लिनु पर्यो बाध्यता।
अर्को कुरा, काङ्ग्रेस पनि यहाँ जोड्छु म, काङ्ग्रेसको विधानमा विशेष महाधिवेशन गर्ने छ होइन, 40% सही बहुमतले पास गरेको छ बेला बेलामा आज काङ्ग्रेसको इतिहासमा।
हजुर।
अब 9 सालमा पनि मात्रेकालाई हटाएपछि जनकपुर अधिवेशन भएको थियो। 5 सालको चुनाव गर्नुहुँदाखेरि म पार्टी सभापति चलाउन सक्दिनँ, बिपी तपाईँले नै हुनु पऱ्यो भने सुमनजीकै प्रस्तावमा विराटनगरमा नै 16 सालमा 15 सालमा विशेष महाधिवेशन भएको थियो। विशेष महाधिवेशनबाट पनि गगन थापा सभापति भए। त्यही गगन थापाकै टिकटमा पटाफट चुनाव पनि लडे होइन।
हजुर।
अब अहिले तिनी त्यही टिकटमा लड्ने मान्छे जो सभापति गगन थापा लेखेको हुन्छ क्या, हामीले टिकट त पार्टी सभापतिको सहीले दिन्छ क्या, अहिले तिनी हुँदैन भन्दैछन्।
यो दोग्ला काम भयो कि भएन?
अदालतले पनि त त्यो पुनरावलोकनको मुद्दाको लागि चाहिँ नि अगाडि बढाउन पुनरावलोकन गर्न आदेश त दिएछ नि त फेरि।
होइन, सुन्नुहोस् कुरा, पार्टी भने राजनीतिक रूपले टुङ्गो लाउने कुरा हो। विवाद भयो, चुनाव आयोगले पनि मान्यता दियो। सबभन्दा पार्टीको कुरा निर्णायक हुने चुनाव आयोग हो। त्यसमाथि भयो नि भएन, काङ्ग्रेस अब इतर भनौँ न, अब पहिलाको इतर पछिको भित्र, पहिला इतर अहिलेको भित्र।
अहिलेको संस्थापन।
अनि अदालत पनि गए, अदालतले पनि चुनाव आयोगको रिजल्टलाई मान्यता, फैसलालाई मान्यता दियो। अब के होला कसो होला भनेर बढ्ता मोरल बुस्ट अहिले के निस्सा फिस्सा के दिएको छ नि अदालतले, यो ढङ्ग पुगेन, राम्रो अर्को पक्षको सुनवाई नगरी चुनाव आयोगले अदालतले फैसला दियो भनेर पुनर्मूल्याङ्कन गरेर फेरि बहसमा ल्याएर टुङ्ग्याउने भन्ने हो त्यो निस्सा भने।
हजुर हजुर।
तर म तपाईँलाई भन्छु, यत्रा मान्छे निर्वाचित भए, यत्रो चुनाव देशभरि भयो, घरि यता घरि उता उ गरेर चुनाव आयोगको सर्वोच्चले अदालतले फैसला फेरिरहन सक्ला? त्यसोको आशमा हामी सबै बसेर होला।
होइन, अब त्यो सर्वोच्चको
यो चाहिँ पोलिटिकल सोल्युसन हो। जस्तो तपाईँलाई भन्छु, म नेपाली कङ्ग्रेस, गगन थापाले पार्टी सभापति होला, गिरिजाले काङ्ग्रेसको जुवा खेल्लान्, शेरबहादुरले पार्टी बिगार्लान् भनेर म काङ्ग्रेस भयो 16-17 सालमादेखि, बच्चादेखि काङ्ग्रेस भनेको के अहिले पनि सामान्य पब्लिकले रुख चार तारे हो कि न? शेरबहादुरजीले त 59मा मात्रै पार्टी फोर्या हो नि। रुख र चार तारे त फुटुवासित जाँदैन, 40% पुग्दैन, सांसदको पनि केन्द्रीय सदस्य हुने। त अहिले पनि, अहिले तत्काललाई रुख र चार तारे कोसित छ? गगन थापा छ।
गगन थापासँग छ।
अहिले 101 गगन थापाको सहीमा चुनाव लड्ने यो हुँदैन भन्ने लाज पनि छैन, त्यो भन्ने पनि गरिरहेका छन्। त्यसैले खुदा न खास्ते भोलि चार तारा रुख लग्ग यो मुलुक चाहिँ कसले कसले सञ्चालन गरेछ, के के भन् सुन्नुहुन्छ। शेरबहादुर अहिले इतर पक्षमा गयो अरे, तर सामान्य मतदाता त रुख र चार तारे जता जान्छ त्यतै लाग्ने हो
मतदाताको त के कुरा गर्नु र नेपालमा?
होइन। एक अर्को तपाईँलाई म यो पनि भन्छु, यदि शेरबहादुरजीहरू अलिक दुःख पाएको सफा चेहरा नभएका मान्छे यिनीहरूमा छन्, धेरै पहिला दुःख पनि गरेका त सफा चेहरा नभएका एकतिर छन्, नयाँ न्यु ब्लड तर चेहरा सफा भएका एकतिर छन् भनौँ न। र पनि शेरबहादुरजीहरूले नै सम्मेलन गराए त गगन थापा सभापति लड्न पाउँदैन र अहिले गगन थापाले नै सम्मेलन गराए रे। शेरबहादुर पक्षका मान्छे के के ऋण विधि विधान छ नि, यहाँ अड्किएको कुरा गाँठी कुरा अर्कै छ। काङ्ग्रेसको क्रियाशील 5-5 वर्षमा वार्डमा रिन्यु गर्ने चलन थियो गिरिजाप्रसाद छँदा पनि, बिपी सुवर्ण शमशेर गणेश सबै हुँदा। अहिले के गरे सुशीलको टाइमदेखि जो केन्द्रीय सदस्य छ वार्डमा जानु नपर्ने, अहिले पनि त्यही खोज्या उनीहरूले, जुन गलत हो। वार्ड वार्डमा चाहिँ नि हाम्रो पूर्ण खड्काले शेरबहादुरलाई शेखर कुमार कसले रोकेको छ त? त्यसैले पार्टीको सानेपामा गएर टुङ्ग्याउने कुरा हो। मतभेद,
टुङ्गिने जस्तो त देखिँदैन। किन देखिँदैन भने इतर कङ्ग्रेसको इतर पक्षले चुन्देवीमा नयाँ कार्यालय खोलिसकेका छ।
मनभेद जे जे छ
गगन थापालाई उनीहरू सभापति मान्न तयार छैनन्। उनीहरू आफैले चाहिँ सभापति शेरबहादुर देउवा नै हुन् भनेर ब्यानर पनि राखिसकेका छन्। उनीहरू गगनलाई सभापति मान्न तयार छैनन्।
त्यो ए बाबा त्यसमा कसले रोकेको छ? शेरबहादुरजीलाई 59 सालमा प्रजातन्त्र काङ्ग्रेस खोल्न कसैले रोक्यो? अहिले खोले भइगयो नि त।
के हुन्छ त यो कङ्ग्रेसको मुद्दा कसरी टुङ्गिन्छ?
होइन, खोले पनि एमाले भएर फुटेर एमालेबाट त्यसको दशा के भयो? त्यही हुने हो।
त्यस्तै एउटै भए पनि गगन पक्ष लड्न पाइँदैन, शेरबहादुर पक्ष लड्न पाइँदैन भन्ने कुरा नि आएन।
को सकिन्छ यहाँ? देउवा पक्ष सकिने हो कि गगन पक्ष सकिने हो?
हेर्नुहोस्, अब यो अड्कलबाजीको कुरा किन गर्नु, मेरो कुरा तपाईँले अलिकति बुझ्नु साङ्केतिक रूपले। सफेद चेहरा यङ ब्लड एकातिर छ, पहिला पहिला दुःख पाएको सफेद चेहरा नभएको एक साइडतिर छ।
राजनीति त नेपालमा त्यसरी चल्ने अवस्था त देखिँदैन। पैसाको कुरो छ नि, पैसो जसले खनायो।
होइन भने पैसाको, ए सुन्नु न, तपाईँले भने ठिक हो, त्यो पैसै खन्याएर जित्ने भए पनि अहिले पनि शेरबहादुरजीको साइडमा जति मान्छे छन् नि वेल पेड छन्, पैसैवाला छन् सबै।
हजुर,
हामी देखाइदिन्छौँ चुनाव, ल सम्मेलन तँ गरा, तेरो खिलाफ उठेर हामी चाहिँ नि देखाउँछौँ भनेर लड्ने हिम्मत किन इतर पक्षले राख्दैनन् त?
अहिले तपाईँले दृश्य त देख्नुभयो नि त, जेनजी आन्दोलन विद्रोह हुँदाखेरि 23 र 24 गते देउवा पक्षमा एकजना पनि मान्छे थिएनन्। तर अहिले परिस्थिति यसरी उल्ट्यो। शेरबहादुर देउवा भनेका त यस्ता मान्छे हुन्, सुदूरपश्चिमका चाहिँ राजकुमार हुन्, अनि देउवा जस्तो भाग्य लिएर कोही जन्मिएका पनि छैनन्। हाम्रो अभिभावक, हाम्रो सभापति भनेको शेरबहादुर देउवा नै हो।
त ए बाबा, तपाईँलाई यसको उत्तरै छैन। सिम्पल, एउटै काङ्ग्रेस भएर लडे पनि लडे भइहाल्यो, पार्टीभित्र प्रतिस्पर्धा हुन्छ। एकपल्ट 12 सालमा वीरगञ्ज अधिवेशनमा सुवर्णजी र गणेशमानजी नै लड्या हो, बुझ्नु भएन? अब गिरिजाप्रसादको खिलाफ चिरञ्जीवी वाग्ले शेरबहादुर देउवा पटक पटक लड्या हो कि?
हजुर हजुर,
लडे, एउटै पार्टीमा लडे नि भयो होइन। एकदम राजकुमार, पश्चिमको राजकुमार भन्ने हो भने पैसा पनि छ, उनीहरूले अर्को पार्टी खोल्न त बानी परेकै छन् 59 सालदेखि, खोलेर लडे पनि भइहाल्छ। त्यही कारण यो मुद्दा राजनीतिक मुद्दा पार्टीको ढोकाभित्र कोठाभित्र खोज्नुपर्छ, अदालतको ढोका चार्नु उचित होइन, जो पक्ष होस्।
शेरबहादुर देउवाहरूले भनिरहेका छन् अदालतप्रति हामी पूर्ण रूपमा विश्वस्त छौँ, आशावादी छौँ, अदालतले चाहिँ नि हामीमाथि न्याय गर्छ।
ठिक छ त पर्ख्यौँ। त्यो त अब गगन थापाले पनि केही भन्न सक्छ त, अब न्यायालयको उल्टो आयो अरे। मैले यहाँ भनिरहेको थिएँ, मैले यहाँ बन्देनहरूलाई ठिक छ, हार्यो भने पनि गगन थापा 49-50 वर्ष छ, त्यो ग्याङहरू लड्छ भनेको थिएँ। त्यही कुरो गगन थापाले भनेछ, हारे पनि म चुनाव लड्ने हो, आउनु न भन्न, उहाँहरूलाई लड्नु पनि रोकेको छैन। मैले गराएको सम्मेलनमा आएर पनि उहाँहरू भिडे हुन्छ, होइन उल्ट्याइदिएछ उहाँहरूले नै गराउनु पर्ने खण्ड आएछ भने म लड्छु। त्यो स्पिड पो चाहियो त।
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। निष्कर्षमा चाहिँ अबको नेपालको राजनीतिक समीकरण, घटनाक्रम अथवा अबको वातावरण कस्तो देख्नुहुन्छ? राज संस्था फर्किने सम्भावना कति?
राजसत्ता फर्किने सम्भावना चाहिँ मुलुकका दलहरू जो जति छौँ पुराना नयाँ, यो सहमतिमा राष्ट्रिय सहमति भयो भने राजसत्ता फर्केर टिकाउन सक्छौँ, एउटा त्यही भइगयो। अर्को तपाईँलाई अहिलेको सिनारी हो भने त्यो पहिलाका जुन गठबन्धन संस्कार छ नि, ती एक किनारामा लागेका छन्, लाग्छन्। मलाई लाग्छ ओली, प्रचण्डजी, शेरबहादुरजी पहिलेदेखिको बागबन्डाको स्वाद छँदैछ, त्यो एकतिर लाग्न सक्छन्। अब कति मान्छे त राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको यो गहन नेतृत्वका काहीँ न काहीँ मिलन बिन्दु छ पनि भन्छन्। मिल्ने नमिल्ने, जुट्ने फुट्ने, एलायन्स बनाउने भत्किने चलनै छ। तर मोटामोटी जसले संविधान जारी गर्दाखेरिका जो छ नि एउटा पुरानो वर्ग, अभिजात्य वर्ग, नेतृत्व वर्ग बागबन्डाबाट सत्ता यता र उता गरिरहन पाउने वर्ग एकतिर छ नै अहिले पनि। त्योभन्दा बाहेक मुलुकको राजनीति फड्को मारिसकेको, यिनीहरूलाई हेक्कै छैन पुराना दललाई। अहिले ओलीजीको सभापति भन्ने हेर्नुहोस् पार्टी लथालिङ्ग, प्रचण्डजीले अहिले पनि त्यो नेकपा माले एमाले भन्ने, के अरे कम्युनिस्ट पार्टी भन्ने, सुरुका ओरिजिनल माओवादी को छ, अरू अरू टाँसेर ल्याएको छ।
नेपाली कम्युनिस्ट पार्टी
त्यस कारण यो दलहरू एउटा सिद्धान्तनिष्ठ आस्थाको दलै छैन।
दलहरू चल्दैन भनौँ अब, अथवा के पुरानो दलहरू,
होइन, प्रजातन्त्रमा दल चल्दैन पनि कसरी भनौँ,
पुरानो दल भन्न खोजेँ मैले,
होइन? पुरानो दल त हेर्नुहोस् अब जेसुकै होस्,
जस्तै पुष्पकमल, शेरबहादुर देउवा, केपी ओली फेरि फर्किन सक्ने सम्भावना छ?
यिनीहरूले नेतृत्व गरे होइन र मेरो सबैलाई सदा सहायता छ, जसले भयो भने नेपालीले छ, तर होइन सुन्नुहोस् न, तर पुरानो दलको चेहराले अब राजनीति चल्दैन,
होइन, सदा सहायताको त एउटा मैले त्यो सदा सहायताको पाटो तपाईँले सोध्या होइन, बिदा भयो हुन्छ उनीहरू, आरामले
बिदा भए हुन्छ। ससम्मान इज्जत साथ,
घरमा नाति खेलाएर बस्ने, अब
ससम्मान इज्जत साथ बिदा भए हुन्छ।
त्यति हो,
त्यति हो,
देश अगाडि बढ्छ अब।
बढ्नै पर्छ नि यो देश। तपाईँलाई नियतिले चल्दै कसैले नखान लेखाएर छ। हाम्रो नेपालको राष्ट्रियताको चुरो त चर्को छ नि त, बुझ्नु भएन? त्यो छ भने देश आफ्नो गतिमा जान्छ। पुरानाहरू खाइपल्केकाहरू एउटा किनारा लाग्छन्, नयाँहरूको अग्नि परीक्षा हुँदैछ, टेस्ट हुँदैछ, तिनीहरू पनि इन मेकिङमा छन्, career in making, party in making भइसकेको छैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
होइन, मलाई भने मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, धेरै पछि आउनुभयो, तपाईँलाई हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।